बागलुङ जिल्लाको एउटा चर्चित तथा ऐतिहासिक बुर्तिबाङ कोजाग्रत पुर्णिमा मेला 2082मा चाहिँ अत्यन्तै राम्रो खेल प्रदर्शन गरेर हजारौँ दर्शकहरूको मन जित्न सफल हुनुभयो। खासमा तपाईँले चाहिँ के लाग्छ, भलिबलमा हाइट नै चाहिन्छ या हाइटले त्यति फरक पार्दैन? नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी हजुरलाई? पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशी सक्नुभएको छ र विदेशिने क्रम जारी छ।
हजुर।
के तपाईँले पनि वैदेशिक रोजगारीको बारेमा केही सोच्नु भएको छैन कि के छ अबको तयारी?
होइन।
के लाग्छ तपाईँले, नेपाली भलिबल खेलाडीहरूले देशमै खेलेर आफ्नो परिवार पाल्न सक्ने अवस्था छ या छैन? दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ बुर्तिबाङ कोजाग्रत पुर्णिमा मेला 2082मा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितातर्फ च्याम्पियन बनेको ढोरपाटन नगरपालिका वडा नम्बर 6 का अत्यन्तै चर्चित भलिबल खेलाडी दिमाग सन्त्याल हुनुहुन्छ। स्वागत छ दिमाग सन्त्यालज्यूलाई।
हस्, धन्यवाद, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम।
तपाईँको जन्मस्थान चाहिँ पुरा बताइदिनु होला है त।
मेरो जन्मस्थान चाहिँ धोनापात 6, गैयाखानीमा पर्छ।
बागलुङ जिल्लाको।
हजुर, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 6 गैयाखानी।
भलिबल खेल क्षेत्रमा कसरी लाग्नुभयो?
यस्तो अब सानैदेखि चाहिँ खेल्दै आइयो।
हजुर
खासै पढ्नुमा अलि ध्यान नि गएन।
हजुर
जे होस् पहिल्यैदेखि चाहिँ खेलिरहने थियो। अनि बिचमा चाहिँ मैले तारा खेल्ने एकदम हान्थेँ, हान्ने गर्थेँ।
हजुर
आर्चरी, धनुष बाण भन्छ त्यसलाई होइन।
हजुर
तारा खेल्ने डेन्जरै हान्ने मान्छे हो, धापा नै हो नाम पनि। यता नि सबै चिन्छ मान्छेहरूले, तारा खेल पनि धापा नै हो भनेर चिन्ने मान्छेहरू छ।
हजुर
र त्यसै गर्दाखेरि तारा खेलपछि चाहिँ म तारा खेल हान्दा सानैबाट हानेको तारा खेल पनि।
हजुर
अनि बिचमा चाहिँ तारा छोडेर कलेज पढिसकेपछि तारा छोडेर अनि फेरि भलिबलमा लाग्यो।
हजुर
अनि त्यसपछि भलिबल खेल्दा खेल्दै उता पोखरातिर बस्न लाग्यो। पोखरा बसेपछि चाहिँ हाम्रै पोखरा ट्रेनिङ सेन्टर हाम्रो धम्पुस दाइकोमा जोइन भइयो।
हजुर।
त्यहाँ थोरै उहाँले सिकाउनु भयो। अनि त्यहाँदेखि चाहिँ भलिबलको यात्रा अलिकति पहिला खासै थिएन, त्यहाँदेखि चाहिँ अलि हल्का बढेको भनौँ।
भलिबल खेलमा लाग्दै गर्दा तपाईँको प्रेरणाको स्रोत चाहिँ?
इन्सपायर त कसैबाट त्यस्तो छैन, आफै हो, आफ्नै रुचि हो भनौँ।
हजुर
पोखरा बस्यो, उहाँ बस्दा बस्दै त्यही ट्रेनिङ सेन्टरमा बस्दा बस्दै आफ्नै रुचिले गर्दा भएको भनौँ।
हजुर। तपाईँको परिवारमा भलिबल खेलाडी अन्य कोही हुनुहुन्छ?
हजुर, हुनुहुन्छ सबै। मेरो बाबा नि ठुलै खेलाडी हो अरे, अनि अङ्कल पनि खेल्नुहुन्थ्यो अरे।
हजुर
बाबालाई पनि सबैले चिन्नुहुन्छ।
हजुर।
अनि त्यही हो, बाबा अङ्कल सबै खेल्नुहुन्थ्यो अरे। अनि हजुर, मेरो भाइ पनि हुन्छ, त्यही अपिल सन्ध्याल हो।
हजुरको भाइ पनि हुनुहुन्छ है? हजुर, उहाँ पनि राम्रो खेल्नुहुन्छ भलिबल।
हजुर,
भलिबल खेलमा लाग्दै गर्दा परिवारको के कतिको साथ सहयोग छ?
साथ त एकदम छ, साथ र सपोर्ट एकदम छ परिवारबाट।
हजुर।
धेरै साथ सपोर्ट छ बाबा मम्मीको भनौँ।
तपाईँले जस भलिबलमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभयो। हाम्रो बागलुङ जिल्लाको एउटा चर्चित तथा ऐतिहासिक बुर्तिबाङ कोजाग्रत पुर्णिमा मेला 2082मा चाहिँ अत्यन्तै राम्रो खेल प्रदर्शन गरेर हजारौँ दर्शकहरूको मन जित्न सफल हुनुभयो। हाइटले त्यति साथ नदिँदा पनि तपाईँले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। हाइट नभए तापनि तपाईँको जुन त्यो स्पाइकहरू थियो, त्यो स्पाइकहरूले त हजारौँ दर्शकहरूको मन जित्यो। खासमा तपाईँले चाहिँ के लाग्छ, भलिबलमा हाइट नै चाहिन्छ या हाइटले त्यति फरक पार्दैन?
तर मेरो हिसाबमा चाहिँ मलाई हेर्दा चाहिँ मलाई चाहिँ अलिकति हाइट चाहिँ कम जस्तो लाग्छ। किनभने चाहिँ स्पाइक चाहिँ गरिन्छ होइन, डिफेन्स नै खेलिन्छ अनि रिसिभहरू त्यस्तै त्यो चाहिँ गरिन्छ। तर जुनभन्दा मेन त ब्लकिङ हो नि त।
हजुर
ब्लक गर्दा चाहिँ हामी अलि हाइट कम भएर चाहिँ अलि भ्याउँदैन के, त्यही समस्या छ।
हजुर। तपाईँले यो जुन यो उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो, जुन तपाईँको स्पाइकहरू हामी देख्न सक्छौँ, यो यत्तिको खेललाई यो स्थानसम्म पुर्याउनको लागि पक्कै पनि यसको पछाडि धेरै मेहनतहरू थियो होला।
हजुर,
त्यो सुनाइदिनु न।
के कतिको मेहनत गर्नुभयो यो स्थानसम्म आउनको लागि?
मेहनत त त्यस्तो खासै त थिएन, तर त्यही हो, मैले अघि नै भनिहालेँ, त्यही के अरे पोखरा भलिबल ट्रेनिङ सेन्टरमा बस्दा बस्दै खेल्दै खेल्दै गर्दा खेल्दै जाँदाखेरि यत्तिको भएको भनौँ।
हजुर, तपाईँले हाम्रो यही स्थानमै आयोजना हुने वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा पनि उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो र तपाईँको वडा धोरपाटन छले अहिले लगातार निची भुजी तमान तिनवटै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियन बनेको थियो र अहिले भर्खरै मात्र हाम्रो बुर्तिबाङ कोजाग्रत पुर्णिमा मेला 2082मा पनि धोरपाटन 6 च्याम्पियन बनेको थियो।
हजुर हजुर हजुर
तपाईँले ढिला भयो तर पनि तपाईँले म पुनः धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद।
र पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशी सक्नुभएको छ र विदेशिने क्रम जारी छ।
हजुर,
के तपाईँले पनि वैदेशिक रोजगारीको बारेमा केही सोच्नु भएको छैन कि के छ अबको तयारी?
होइन, तयारी चाहिँ बाहिरै जानु छ, प्रोसेसिङमै छु म चाहिँ।
हजुर हजुर
अब धेरै नै छैन टाइम, भयो भने चाहिँ है, भयो भने चाहिँ 3-4 महिनामै म अब बस्दैन भनौँ नेपाल, भयो भने चाहिँ जान्छु।
हजुर। भनेपछि तपाईँले अब हामीले भलिबल खेलमा त्यति धेरै समय देख्न पाउँदैनौँ।
हजुर, देख्न पाउनु।
जस नेपाल रौन्जेलसम्म चाहिँ खेल्नुहुन्छ।
हजुर, नेपाल हुँदासम्म चाहिँ खेलिन्छ।
के लाग्छ तपाईँले नेपाली भलिबल खेलाडीहरूले देशमै खेलेर आफ्नो परिवार पाल्न सक्ने अवस्था छ या छैन?
परिवार पाल्ने अवस्था त छैन, तर त्यही पनि जे होस् आफ्नो आफूलाई यसो चल्ने, यसो पेट्रोल खर्च, बाइक साइक बनाउने त्यो चाहिँ हुन्छ भनौँ यसो जितेपछि।
हजुर
तर त्यही हो, हारेपछि त उही घरमै माग्नुपर्ने हो, आफू आफ्नो छैन केही पनि, उही बा आमालाई हो माग्ने चाहिँ, त्यही हो। उही जित्दाखेरि चाहिँ त्यही पेट्रोल सेट्रोल हालिन्छ भनौँ, यसो खाजापानी गरिन्छ।
भन्ने हजुर।
कोही बेला कति अलिकति धेरै जित्यो भने कपडा सपडा किनेला, त्यो चाहिँ हुन्छ।
एउटा दुःखद कुरा पनि हो किनकि नेपाली खेलाडीहरू जो भर्खरै फर्ममा हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो बाध्यताले पारिवारिक स्थिति अर्थात् आफ्नो समस्याले गर्दाखेरि विदेशिनु पर्ने हुन्छ है।
हजुर
अब तपाईँले जे होस् नेपाल हुन्जेलसम्म देख्न पाउनेछौँ।
हजुर, तर यस्तो लाग्छ मलाई चाहिँ, म चाहिँ अलि हाइट पनि कम भयो, त्यही भएर अलि ठुलो गेमहरू चाहिँ अलि खेल्न सकिन्न जस्तो फिल हुन्छ आफू मनबाट।
हजुर हजुर
तर धेरैले मन पराइदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र के अरे हाइट कम भएर चाहिँ एकदम ब्लकमा चाहिँ धेरै बेफाइदा चाहिँ हुँदो रहेछ, त्यो चाहिँ एकदम महसुस गरेँ मैले। ब्लक चाहिँ नछुने भनौँ।
हजुर।
हजुर,
नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी हजुरलाई?
मनपर्ने चाहिँ रबिन चन्द ठकुरी, उहाँ नि अहिले विदेश नै हुनुहुन्छ।
हजुर, तपाईँले मनपर्ने बेस्ट क्विक स्पाइकरमा को हुनुहुन्छ?
क्विकमा चाहिँ हाम्रै गण्डकी प्रदेशको हिमाल दाई, हिमाल सुनारी दाई।
त्यस्तै गरी हजुरलाई मनपर्ने बेस्ट सेटरमा?
बेस्ट सेटरमा चाहिँ विवश आले,
त्यसै गरी हजुरलाई मनपर्ने बेस्ट लिबेरोमा चाहिँ?
लिब्रोमा दिपक थापा दाई,
त्यसै गरी हजुरलाई मनपर्ने बेस्ट कोचमा चाहिँ?
बेस्ट कोचमा चाहिँ हाम्रै गलकुटको सुरेन्द्र दाई राम्रो लाग्छ।
हजुर। र अन्त्यमा तपाईँले आफ्नो शुभचिन्तक फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु है। अब खासै खेलेको जस्तो त लाग्दैन मलाई, त्यही पनि मन पराइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यही हो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ अस्ट्रेलिया गइसके तापनि वहाँ गएर पनि धेरै नेपाली समाजहरू छ, जस्तो छन्ताल परिवार, त्यस्तै गरी गलकोट समाज, अन्य धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ।
हजुर हजुर
पक्कै पनि हजुरलाई हामीले अस्ट्रेलियामा पक्कै पनि भलिबल खेलेको देख्न पाउनेछौँ, आशा गरौँ।
हजुर, अवश्य अवश्य नै पाउनेछौँ, गएपछि चाहिँ खेलेको चाहिँ देख्न पाउनुहुनेछ हजुरहरूले।
हजुर। साथै यो अवधि जुन तपाईँ अब नेपालमा बस्ने छोटो समय छ, त्यो समयमा पनि हामीले यहाँको प्रतियोगिताहरू जुन वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, अन्य प्रतियोगिताहरूमा पनि तपाईँले जे होस् देख्न पाउनेछौँ।
हजुर हजुर हजुर, एकदम।
र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही हो, दिपिन सरलाई एकदम धन्यवाद होइन।
हजुर।
त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँसँग यो छोटो कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँको थप यो भलिबल खेल क्षेत्र अझै राम्रो हुँदै जाओस्, अझै प्रगति गर्दै जानुहोला।
हजुर।
हस् त, धन्यवाद।